नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 17 मा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ वाइल लुप इन पाइथन। हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु। हस् जाऊँ स्क्रिनमा। लुप इन पाइथन भनेको के हो है त? यहाँ इन्ट्रोडक्सन छ सुरुमा है। इन प्रोग्रामिङ ल्याङ्ग्वेज, यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा नि हुन्छ। In programming loop are used to repeat a block of code until certain condition are not completed. For example, if you want to print your name 100 time, then rather than typing print your name 100 time you can use a loop के। यहाँ देख्नु भइरहेछ, एकदम इम्पोर्टेन्ट चिज। लुपमा चाहिँ हामीले एकवटा लाइनबाट हजारवटा, लाखवटा, मिलियनवटा, बिलियनियर एउटा होइन, इन्फाइनाइट एउटा प्रोग्राम आफ्नो नाम प्रिन्ट गर्न सकिन्छ के एउटा लाइनबाट भने बुझ्नु भइरहेछ। हामीले सुरुमा त प्रिन्ट हाम्रो नाम चाहिँ अब मलाई चाहिँ मेरो नाम चाहिँ सुबिन थापा 10 चोटि प्रिन्ट गर्नु पर्थ्यो भनेपछि मैले 10 चोटि प्रिन्ट लेख्न पऱ्यो नि त होइन। अहिले चाहिँ अब हामीले लुप युज गऱ्यौँ भनेपछि चाहिँ हामीले चाहिँ एकैछिनमा इन्फाइनाइट टाइममा होइन सर, मैले चाहिँ आफ्नो नाम प्रिन्ट गर्न सकेँ के। यो रोकिँदै रोकिँदैन इन्फाइनाइट टाइम गऱ्यो भने त होइन, जबसम्म ट्रु हुँदैन नि होइन, प्रिन्ट भइदिइरहन्छ के भनेको। यहाँ क्लियर अलिकति भइरहेछ। यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लुप भनेको चाहिँ रिपिट गर्ने के block of code until certain condition are not completed के। अब मैले चाहिँ कम्प्युटरलाई वा पाइथनलाई भने कि 100 चोटि मेरो नाम प्रिन्ट गर भनेर होइन, जबसम्म 100 कन्डिसन ट्रु हुँदैन नि होइन, तबसम्म चाहिँ यो लुप चलिरहन्छ के। यहाँ अलिकति क्लियर छ। अनि यो चाहिँ कता युज हुन्छ भन्दाखेरि कम्पाउन्डिङ भन्ने छ नि होइन, कम्पाउन्डिङ क्यालकुलेट गर्न पनि यो युज हुन्छ धेरै के। हाम्रो जस्ट एसआइपीहरूको हुन्छ नि होइन कम्पाउन्डिङ, त्यसको नि त्यो 20 वर्षपछि 25 वर्ष चाहिँ कति हुन्छ भनेर होइन, डाइरेक्ट हामीले चाहिँ यो एउटा लाइनबाट क्यालकुलेट गर्न सकिन्छ है त। यहाँ अलिकति क्लियर छ त? ओके हजुर, मिलो मिलो सबै मिलो। Okay, must use loop in Python के। पाइथन हामीले चाहिँ must use loop in Python छ नि यहाँ, हामीले चाहिँ दुईवटा लुप एउटै तरिकाबाट युज गर्न मिल्छ है त। अब कुनैमा यो फर लुप लाग्ला, कुनैमा वाइल लुप लाग्ला होइन, दुईवटा टाइप छ, बुझ्नु भइरहेछ। आज भनेको हामीले चाहिँ वाइल लुप पढ्छौँ के। यो एउटा छ नि, यसबाट अघि हामीले हजुरलाई गराएको थियो नि क्वेसन, त्यो पनि वाइलबाटै गरेको है त। यहाँसम्म अलिकति क्लियर भइरहेको छ। यसले चाहिँ लुपको काम भने चाहिँ रिपिट गर्ने block of code until certain condition are not completed के। जबसम्म त्यो कन्डिसन ट्रु हुँदैन नि वा कम्प्लिट हुँदैन नि, यो लुप चलिरहन्छ के। नामै त लुप छ है, रिपिटिङ भ्यालु भन्छ के यसलाई। ओके, यहाँ देख्नु भइरहेछ while loop in Python. While loop is a control flow statement in Python that continue to execute a block of code as long as specific condition is true के। जबसम्म कन्डिसन ट्रु हुँदैन नि वाइल लुप चलिरहन्छ के। तपाईँले कम्प्युटर चलाएर छोडिदिनुहोस् होइन, यो कन्डिसन ट्रु नहुन्जेलसम्म हजुरको इन्फाइनाइट चोटि चलिरहन्छ यो है, रोकिँदै रोकिँदैन। कम्प्युटरबाट ब्लास्ट हुन्छ होइन, वाइल लुप रोकिँदैन, एकदम कडा है। अब कम्प्युटर चल्नुपर्छ, सुपर कम्प्युटर होइन, त्यस्तो धेरै ठुलो कम्प्युटर हो नि त होइन, चल्दिरहन्छ एक वर्ष होइन, कति कति के इन्फाइनाइट भनेपछि त बुझ्न पऱ्यो नि त होइन। Okay, the condition is check before each iteration and the loop stop automatically when the condition become false के। जब चाहिँ कन्डिसन फल्स भइदिन्छ नि, यो चाहिँ के रोकिन्छ भने अटोमेटिकल्ली वाइल लुप चाहिँ के हुन्छ, रोकिन्छ भनेको छ के। ट्रु हुने जेसँग चलिरहने भयो के, बुझिरहेको छ? अहिले हामी त्यो उ गरेपछि बुझ्छौँ के। इट्रेसन भनेको फर्स्ट लुप सेकेन्ड लुप त्यसरी हुन्छ कि है त। ओके, यहाँ केही कन्फ्युजन छ? एकचोटि। ओके, सिन्टेक्स छ यहाँ। सिन्टेक्स भनेको मैले भनेको थिएँ नि फर्मुला के। यहाँ चाहिँ सिन्टेक्स अफ वाइल लुप भनेर यहाँ एउटा इमेजमा देखेको छ है। अनि त्यसपछि वाइल लेख्ने, कन्डिसन लेख्ने, is to के देख्नु भइरहेछ। हाम्रो सिन्टेक्स भनेको के रहेछ? While, WHILE while, कन्डिसन के ग्रेटर देन लेस देन होइन, के राख्नु छ कन्डिसन के त्यो दिने। अनि is to चाहिँ छोड्नु भएन है त सबै कन्डिसनमा के त। इफमा पनि is to थियो नि रेसियो के हो। यहाँसँग के कन्फ्युजन छ? हजुर। अनि त्यसपछि यो is to दिन पर्यो क्या। अनि त्यो त्यसपछि कोड टु एक्जिक्युट, अब हामीले अरू काम दिन पर्यो क्या, केही म क्यालकुलेसन गर्नु छ भने। हजुर, एउटा लुप हो भनौँ न, लुपै भनौँ है। वाइल लेखेपछि चाहिँ हामीले कन्डिसन एउटा राखिदिनु पर्यो है त, कन्डिसन जस्तै हो। ओके, यहाँ क्लियर छ त? ओके, अब भनेको वाइल लुप हजुरहरूले अलिकति बुझ्नुभयो त? यहाँ एक्जाम्पल 1 देख्नु भइरहेछ, डिस्प्ले यो नेम 5 टाइम्स भनेको छ क्या वाइल लुपबाट है त, एक्जाम्पल हो। Let's say you want to print your name 5 times, this can be easily done using a while loop in Python के। हामीले पाइथनको थ्रुबाट सजिलै हाम्रो 5 चोटि त के 100 चोटि नेम आफ्नो प्रिन्ट गर्न सकिन्छ होइन। यहाँ देख्नु भइरह, सुरुमा नम्बर स्टार्ट कतिबाट गर्ने के, 1बाट स्टार्ट गर्नु नि त हो नि होइन। हेलो हेलो, नम्बर 1देखि स्टार्ट भयो, हामीले 0देखि स्टार्ट गर्न सकिन्छ नि त होइन। हेलो किरण सर, हजुर बोल्नुहोस् न है। 1 0 होइन, कतिदेखि स्टार्ट गर्ने के। अनि while number greater or equal to, sorry less or equal to, while number less or equal to 5 छ नि, जब 5 लेस अर इक्वल टु 5सँग हुँदैन लुप चलिरहन्छ के, भने बुझ्नु भइरहेछ। अनि त्यसपछि यहाँ चाहिँ मैले print my name is Subin Thapa भनेको छु नि, यो चाहिँ अब num plus equal to 1 भने इन्क्रिमेन्ट हुँदै जाने के, सुरुमा 1 थियो भने अर्कोचोटि कति हुने भयो, 2 हुने भयो। अनि यहाँ चाहिँ यहाँ फेरि यहाँ जान्छ क्या, 2 भइसकेपछि होइन, अनि 2 greater or equal to 5, sorry 2 less or equal to 5 हो कि होइन, हो भनेपछि यो print my name is Subin Thapa हुने भयो के। अनि फेरि अब नम चाहिँ 2 थियो भनेपछि प्लस 1 गऱ्यो भने कति हुने भयो, 3 भनेपछि वाइलमा जाने भयो के। वाइल भनेपछि while 3 less than or equal to 5 हो कि होइन, हो भनेपछि यसले के दिने भयो, फेरि दिने भयो सुबिन थापा। अनि फेरि यहाँ जाने भयो, पहिला 3 थियो भनेपछि अब कति हुने भयो, अब 4 less or equal to 5 हो कि होइन, हो भनेपछि अब 5 दिने भयो के, इक्वल टु भयो भने print my name is Subin Thapa गरिदिने भयो के। अब यसले चाहिँ 6 दिने भयो भने चाहिँ कन्डिसन फल्स भयो भने चाहिँ अब क्लोज गरिदिने भयो के। ओके, यहाँ क्लियर छ अलिकति? ओके, भिएस कोडमा जाऊँ न हामी होइन। सुरुमा मैले नम्बर 1 इक्वल टु 1 गरेको के क्लियर छ त यो? अनि त्यसपछि हामीले चाहिँ वाइल कन्डिसन राख्ने के, नम्बर चाहिँ मलाई अब 100 चोटि प्रिन्ट गर्नु छ भनेपछि लेस अर इक्वल टु के 100 है त। अब मैले के गर्नु पर्यो, print okay okay Kiran Kharel increment गरिदिन पर्यो के। हामीले यसलाई यस्तो पनि गर्न सकिन्छ, नम्बर 1 प्लस 1 र त्यो भने एउटै त हो नि होइन। ओके, अब मैले गरी रन गरेँ भने के होला यो, हेरौँ है त। हेर्नु त कति धेरै छ, माथि छ अझै, यहाँदेखि यहाँ है। अब मैले यहाँ चाहिँ फोरसँग गरेँ भने कतिवटा होला हेरौँ है त।
एउटा, दुईटा, तिनवटा, चारवटा देख्नु भइरहेछ। भनेपछि यो अलिकति क्लियर भयो त। हामीले यसलाई यही तरिकाले पनि लेख्न सकिन्छ है त। यो नम वान हामीले त्यो एसाइनमेन्ट अपरेटर युज गरेर के त प्लस इक्वल टु वान के, यो क्लियर छ? ओके, भनेपछि यो बुझ्नुभयो है। ओके, त्यही हो, डिस्प्ले यो नेम 5 टाइम्स भने होइन, अब त्यही डिस्प्ले गरेको। अब एक्जाम्पल टूमा हेरौँ है त। डिस्प्ले 1 टु 10 नम्बर भनेको छ। यसको लागि के गर्ने होला? If you want to display number from 1 to 10 you can use either a while loop in Python के। फर नि लुप युज गर्न मिल्छ, तर हामीले आज वाइल लुप पढाएको छौँ नि त होइन, त्यही भएर यिनीहरूको दुइटाको एउटै काम हो है, फर र वाइलको, तर कुनै कुनै कन्डिसनमा चाहिँ फरक फरकमा युज हुनुपर्छ क्या। यहाँ देख्नु भइरहेछ नम इक्वल टु 0 भने के। अब while num greater or sorry less or equal to, while num less or equal to 10 छ नि होइन, प्रिन्ट नम गरेछ है, अनि num plus equal to 1 भनेको छ। भनेपछि यो चाहिँ अब प्लस हुँदै प्रिन्ट गरिदिने भयो क्या। यहाँ भिएस कोडमा जाऊँ है त। ओके, सुरुमा हामीले के गर्नु पर्यो, 0देखि 100सम्म प्रिन्ट गर भनेको छ। नम्बर 1 नम्बरै भनिदिउँ न, नम्बर इक्वल टु मैले 0 गर्न मिल्यो किन सर? अनि वाइलमा कन्डिसन राख्नु पर्यो, number less or equal to 100। Okay, अनि मैले यहाँ चाहिँ प्रिन्ट नम्बर गरिदिएँ के। अनि त्यसपछि भनेको यहाँ चाहिँ नम्बरलाई चाहिँ इन्क्रिमेन्ट गरिदिएँ के, हरेकचोटि एकचोटि के भने बुझ्नु भइरहेछ। ओके, यो गऱ्यो भने अब के आउला हेर्नु त, कति धेरै छ प्रिन्ट भएको छ नि। अब मैले यहाँ चाहिँ यति गरिदिएँ के, कति हो यो, 1 tens 100 thousand 10,000 lakh 10 lakh crore 10 crore अरब। हेर्नु त है, देख्नु भइरहेछ। यो त जतिचोटि नि बिलियन्स भन्दा नि इन्फाइनाइटचोटि गर्न मिल्यो के है, रमाइलो चिज रहेछ नि त होइन। ओके, त्यस्तो भयो होइन। अनि अरू चिज पनि गर्न सकियो के, धेरै चिज गर्न सकियो। हस्, ओके, अहिले सय। हजुर हजुर हजुर, मिल्दो रहेछ। ओके, यहाँ चाहिँ देख्नु भइरहेछ, यहाँसम्म क्लियर छ। अब मैले यहाँ +2 गरिदिएँ भने के होला, इभन नम्बर नि दिने भयो क्या। ओके, हेरौँ है त, 0मा 2 एड गरेर दिन्छ। यहाँ देख्नु भइरहेछ इभन नम्बर के। यहाँ केही कन्फ्युजन छ त? अब 1 एड गऱ्यो भने त दिन्छ होइन। अब यहाँ चाहिँ मैले 1 एड गरेँ, 1 नम्बर स्टार्ट 1देखि गरेँ होइन, अनि यो 2 गरेँ भने अब चाहिँ के देला, 1 छ भनेपछि हेर्नु त, 1मा 2 एड भयो भने कति 3 होला नि त होइन, अड दिन्छ। अब चाहिँ हेरौँ है त, यहाँ देख्नु भइरहेछ। ओके, यहाँसम्म केही कन्फ्युजन छ त? ओके, अब थर्ड एक्जाम्पल हेरौँ है त। यो क्लियर भयो त, डिस्प्ले 1 टु 10 नम्बर भनेको। ओके, थर्डमा छ display even number between 1 to 100 छ नि। अघि तरिकाले पनि गर्न सक्यो हामीले, मोड पनि युज गर्न सक्यो है त। ओके, मोडबाट हामी गरौँ है त। Python in a program to print 1 to 100 even number. सुरुमा मैले के गर्नु पर्यो, नम्बर इक्वल टु 1देखि स्टार्ट गरिदिएँ है त। अनि वाइलमा के राख्नु पर्यो, एउटा कन्डिसन के, number less or equal to 100 के। अनि यहाँ के राख्नु पर्यो, यो भनेको बुझ्नुहुन्छ त? मैले इफ राखिदिएको के। Modulus sir, modulus. मोड यो नम्बरलाई डिभाइड गर्दाखेरि रिमाइन्डर होइन, टूले डिभाइड गर्दा जेरो रिमाइन्डर आउँछ नि होइन? त्यो भयो भने के प्रिन्ट गर्ने भयो? टूले डिभाइड गर्दा जेरो आयो भने त्यो इभन भयो नि त होइन? एकचोटि है त म कमेन्ट लेखिदिन्छु है त। सर 12 mod 2 double equal to 0 हो नि त, रिमाइन्डर जेरो हो नि त होइन? यो के हुने भयो? ओके, 11 मोड 2 गर्दाखेरि जेरो त आउँदैन है। त्यही वान आउँछ नि यसको रिमाइन्डर। यो के हुने भयो? अड हुने भयो नि त। रिमाइन्डर यो डबल इक्वल टु जेरो आयो भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यो इभन हो भनेर के। एकचोटि अड आज मेरो अर्कै भइरहेको क्या। ल यहाँ केही कन्फ्युजन भएको छ त? ओके, हामीले के गर्नु पर्यो? नम्बरलाई हरेकचोटि इन्क्रिमेन्ट त गर्नै पर्यो नि त होइन? ओके, यो बुझिन्छ? यहाँ हेरौँ त के भइरहेछ, हेरौँ है त। कमेन्ट यहाँ देख्नु भइरहेछ? यहाँ हन्ड्रेडसँग आएको छ नि इभन के। अब मैले चाहिँ यहाँ चाहिँ होइन not equal to राखेँ भए के हुन्थ्यो होला? हेरौँ है त। हामीले दुईवटा तरिकाबाट अड र इभन निकाल्न सक्यौँ है। एउटा मोड युज गरेर नत्र यहाँ टु एड गरेर के, अघि मैले भनेको थिएँ नि होइन? यो त दुईवटा तरिकाले गर्न सिक्यौँ, थाहा भयो त। मैले यसलाई हटाइदिएँ त। अब मलाई इभन नम्बर निकाल्नु छ भने म के गर्छु होला? हजुर, यो के आउला यसको आउटपुट भनौँ त? गोकर्ण सर हजुर भन्नुहोस् त के आउला यसको आउटपुट? जेरोमा टू एड हुँदै जाने भयो क्या। यहाँ देख्नु भइरहेछ? ओके, म यसमा धेरै गइनँ है त, यहाँसम्म क्लियर छ है? ओके, हाम्रो थ्री एक्जाम्पलै बुझ्यो है। अब भनेको फोर एक्जाम्पल छ कि, अब धेरै छैन, तिनवटा एक्जाम्पल छ है। यो चाहिँ display the 10% increment of price of stock using while loop भनेको छ नि। हामीले चाहिँ हरेक दिनमा सर्किट हान्यो कि एउटा आइपिओ आएको थियो होइन लिस्टेड मार्केटमा, अब सर्किट 10%ले त हाल्ला नि होइन? त्यही नै हामी निकाल्छौँ कि। ओके, म किरण सरलाई बुझाउँछु है त। To display 10% of stock price between 1 to 10 day using while loop you can follow this step भनेको छ नि। पहिलो दिन कति भयो त? फर्स्ट डे नम्बर चाहिँ भनौँ न, नम्बर चाहिँ नै यो होइन, मैले चाहिँ सुरु हामीले वानदेखि गर्नु पऱ्यो नि त होइन? अनि यहाँ चाहिँ फर्स्ट डे भनेर कति मानेको छ? 300। फर्स्ट डेको चाहिँ त्यति बेला सुरु भयो क्या। अब हाम्रो चाहिँ 10 दिनसँगको निकाल्नु पर्ने छ भने चाहिँ के गर्न पर्यो? वाइल एउटा कन्डिसन राखिदिनु पर्यो, while number less or equal to 10 होइन? अनि रिजल्टमा चाहिँ यहाँ देख्नु भइरहेछ first day plus 0.10 into first day के, 10%ले इन्क्रिज हुने भयो के। अनि यहाँ फर्मेटिङ युज गरेर थाहा नि, यो फर्मेटिङ यहाँ युज गरिसकेपछि के हुन्छ यसले? हजुर, केही हुँदैन। मैले चाहिँ यहाँ डे प्रिन्ट गर्न लागेको के, यो नम्बर शुद्ध डे शुद्ध के एकै ठाउँमा डे, यो डे कमे त्यो कोटेसनमा लेखाएको छ नि डे त, तर यो कर्ली ब्राकेट हामीले नम्बर लेखाएको छौँ नि, डे वानमा त्यति बढ्यो भनेर यो रिजल्ट लेखेको के, बुझिन्छ भनेको? रिजल्ट पनि लेख्न सकियो। नै डे भनेको मैले त्यस जस्ट कोटेसनमा लेखा भएर यस जस्ट एउटा भेराइबलमा लेखा जस्तै सम्झिने, यो नम्बर भनेको चाहिँ त्यही अघि हामीले नम्बर 1 2 प्रिन्ट गरेको थियौँ नि, यो डेको काम केही छैन, हामीले जे लेख्न सकियो यो पर्पल वा ओरेन्ज लाइनमा के। यो हामीलाई चाहिने भने कर्ली ब्राकेट हो नि त। अनि रिजल्ट भनेको यो छ नि, बढ्छ नि, first day plus 0.10 into first day। अब फेरि फर्स्ट डेको रिजल्ट भोलि त चेन्ज होला नि त रिजल्ट त होइन, हरेक दिन चेन्ज भइरहन्छ नि, त्यही भएर फर्स्ट डे भनेको चाहिँ रिजल्टलाई एसाइन गरेको के भने बुझिन्छ। आज 300 थियो भनेपछि भोलि फेरि त्यो रिजल्टको भोलि फर्स्ट डे हुन्छ नि त। अनि यो चाहिँ प्लस इक्वल टु 1 भनेको हरेक दिनमा चाहिँ एक एक दिन एड गर्दै गएको के। अलिकति क्लियर भयो त? ओके, त्यो नि हेरौँ है त। स्टक 10% सर्किट। सुरुमा हाम्रो नम्बर कतिदेखि स्टार्ट हुने भयो सर? ओके, जिरोदेखि गर। ओके, जिरोदेखि गर्दा नि हुन्छ है त। ओके, वानबाट गरौँ है त। अब एउटा स्टकको प्राइस भन्नुहोस् त, फर्स्ट डे नै भनिदिउँ न यसको नि। ओके, हामीले इनपुट पनि गर्न सकिन्छ है त। हामी इनपुट गरेर गरौँ न त है, हुन्छ, झन् बुझिन्छ नि। एउटा स्टकको नाम पनि इनपुट गर्ने हो र? ल, त्यो गर भने अलिकति बुझिन्छ क्या। स्टक नेम हामीले इनपुट डाइरेक्ट स्ट्रिङ, यो इनपुटले के होल्ड गर्छ, त्यही भएर मैले यहाँ चाहिँ फ्लोट लेखेको छु, तर यहाँ चाहिँ किन नलेखेको होला कि? Okay, enter the stock name, यहाँ क्लियर छ? ए, यहाँ छोपेको छ यो, यस्तो गरौँ है, फेरि जुमै हुँदैन रहेछ के यस्तो गर्ने बित्तिकै। ओके, अब हामीले चाहिँ के लाउनु पर्यो, वाइल लुप लगाउनु पर्यो के, गिभन प्राइस के फर्स्ट डेमा। ओके, हजुरहरूको चोइस। ए, ओपनिङ प्राइस हुन्छ है, ओपन प्राइस राख्थ्यौँ के हुन्छ, ओपनिङ प्राइसै राख्थ्यौँ त। यो स्क्रिन त देखेको छ है, मैले जुम आउट गरेको छु यता। While loop. Okay, अब के गर्नु पर्यो कि मैले बिर्सेँ, वाइल के राख्नु पर्यो, लेस अर इक्वल टु 10, 10 दिनको है त। हामीले 20 दिन, 50 दिन, 100 दिनको पनि राख्न सक्यौँ है त। यो एसआइबीको लागि चाहिँ एकदम बेस्ट हुन्छ क्या। ओके, अनि त्यसपछि के गर्नु पर्यो के यसो भनिदिनुहोस् त। रिजल्ट होइन, हो ओपनिङ। ओके, ठिक छ, यहाँ स्क्रिन ओपनिङ प्राइस प्लस यहाँ इन्टु 0.10 के, यो गरेर एउटै त हो नि होइन। अब भनेको के प्रिन्ट गर्नु पर्ला के, रिजल्ट प्रिन्ट गर्नु पर्यो है त। अब यहाँ चाहिँ हाम्रो एउटा अर्को काम नै के छ, हरेक दिनलाई इन्क्रिमेन्ट त गर्नु पर्यो नि त होइन। ओके, 1 गरिदियो क्या मैले, यो गऱ्यो भने के आउला, हुन्छ। यहाँ देख्नु भइरहेछ 10 दिनमा 750। अनि मैले चाहिँ अघि त्यो उमा के गरेको थिएँ भन्दाखेरि यहाँ देख्नु भइरहेछ, अब त्यो फर्मेटिङ गरेको के ल्याङ्ग्वेजमा लेख्न चाहिँ मैले एफ अनि यो गर्न पर्छ नि त होइन। ए अँ, त्यसलाई कपी गरौँ है त। आज अघि मेरो इररको कारण सरी है त, सरी भने मैले।
त्यही भने यस्तो मिस्टेक गर्नु थिएन होइन। ल, अब हामी फर्मेटिङ गर्छौँ है त यसलाई नै डे अनुसार के, नर्मल केही छैन। यहाँ के गर्नु पर्यो किरण सर हजुर भन्नुहोस् त? फर्मेटिङ गर्ने क्या, डे वानमा त्यति भयो भनेर लेख्नको लागि के रिजल्ट। हजुर। होइन होइन, यहाँ चाहिँ एफ राख्नु पर्यो अनि त्यसपछि रिजल्टलाई केमा राख्नु पर्यो? कर्ली ब्राकेटमा के। ओके, अब हामीले चाहिँ यो डे भनेर यहाँ राख्यो भने कि यो कमेन्ट जस्तै त हो नि, यो एउटा ऊ स्ट्रिङ त हो नि होइन? डेमा चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ डे अनि यहाँ चाहिँ यस्तो गरेँ भने के होला? यो नम्बर वान छ नि, नम वान के, त्यो नम्बर वान पनि प्रिन्ट गर्यो साथसाथै के, बुझ्नु भइरहेछ? जति इन्क्रिमेन्ट भयो नि त्यो नि प्रिन्ट गरिदियो के। अब मैले यहाँ स्टकको के गरेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्राइस अफ कतानिर डे भनेको हामीले त्यो जसरी कोटेसनमा लेखेका छौँ नि, जसरी हामीले प्रिन्ट यस्तो लेख्थ्यौँ नि, के असर परेन के। सुरुमा हामीले प्रिन्ट कस्तो गर्थ्यौँ, यही डबल कोटेसनभित्र लेख्ने होइन? हजुर। भने बुझेन, अलिकति भन्नुहोस् त। हजुर। हजुर सर, यो नम्बर वान भने हामीले यसलाई प्रिन्ट गरे हो कि सर? ए भन्नुहोस् त, अलिक कन्फ्युज छ है, म बुझाउँछु। एकचोटि यहाँ के इरर आइरहेछ माथि ओपनिङ प्राइस भनेर एकचोटि। ठिक छ, ठिक छ। ओपनिङ प्राइस भनेको रिजल्ट भनेको छ, माथि केही छ र? नम्बर वान ओपनिङ प्राइस फ्लोटमा enter the while number greater sorry lesser equal to त्यो भनेको ठिक छ त। यहाँ देख्नु भइरहेछ 289.3 होइन? यहाँ चाहिँ यसरी आउँछ भने के डे वान भने यो नम नै हो कि सर भने बुझ्नु भइरह? त्यही यो हामीले जति बढायौँ नि त्यसलाई प्रिन्ट गरेको के। यो नम भने यहाँ देख्नु भइरहेछ नि, मैले थिची भने यो इन्टै हो भनेको छ, हेर्नु त। हजुर, फर्मेटिङ। हजुर, कर्ली ब्राकेटमा लेख्नु पर्यो हाम्रो जुन चाहिँ छ नि यो भेरिएबल मानेको चाहिँ। अरू मैले यहाँ जेसुकै लेखेँ नि केही फरक पर्दैन क्या, हेर्नु त यो। ओके, मैले यस्तो लेख्थेँ त। अब मैले चाहिँ यहाँ चाहिँ 289.3 यहाँ देख्नु भइरहेछ, यो ल्याङ्ग्वेज हामीले लेखेको के। ओके, बुझिन्छ त यो। त्यो यहाँ फरक पर्ने भनेको चाहिँ यो कर्ली ब्राकेटमा लेखिन्छ नि। अब मैले यो लेखेँ भने यहाँ इरर आउँछ क्या, यहाँ देख्नु भइरहेछ, यहाँ इरर आएको छ, did you mean result भनेर भनेको छ क्या, रिजल्ट वान छैन भनेर। ओके, अलिकति क्लियर भयो त? ओके। होइन होइन, यहाँ चाहिँ हामीले जेसुकै लेख्न सक्छौँ भनेको के, दिन पनि लेख्न सकिन्छ होइन, बुझ्नु भइरहेछ? 289.3 एकचोटि त यहाँ देख्नु भइरह, दिन एकमा त्यति भयो भनेर देखाएको छ नि। हामीले यही कर्ली ब्राकेटलाई चेन्ज गर्यो भने चाहिँ इरर आउँछ भन्न खोजेँ क्या मैले। ओके, यहाँ गऱ्यो भने के आउँछ, इरर आउँछ नि त। अब हेरौँ है त, नेम not define भनेको छ। अनि त्यही हामीले प्रिन्ट यही भेराइबललाई प्रिन्ट गरे हो कि हरेक दिन बढ्छ नि त्यही डेलाई प्रिन्ट गरे क्या। यो अलिकति मैले बुझाउन सकेँ त? ओके, अब भनेको एकचोटि है त, यही नै भयो, यहाँसम्म क्लियर छ है? ओके, अब भनेको कता, अब यहाँ देख्नु भइरहेछ काउन्ट डाउन टाइमर रे के, एक्जाम्पल 5मा काउन्ट डाउन टाइमर भनेको छ। A practical example of a while loop is a countdown timer that start from 10 and count down to 1 रे के। यो भनेको बुझे 10 देखि 1 सम्म गर्न पनि काउन्टडाउन टाइमर बनाउन पनि वाइल लुप युज गर्न मिल्ने रहेछ के। अब माइनस लेख्नु पऱ्यो अनि त्यसपछि त्यही नै फर्मेटिङ युज गरेर हेर्नु त, while countdown greater than 0 के, इक्वल टु 0 भयो भने यो स्टप भएर प्रोग्राम सकिन्छ भने बुझ्यो। ओके, अनि म एक चिज भनिदिन खोजेको थिएँ कि ओके, मैले भित्र रिजल्ट प्रिन्ट गरेँ नि होइन सर? ओके, यसैलाई हेरौँ है त, यो माथि गरेकै हो। यहाँ मैले रिजल्ट प्रिन्ट गरेको छु नि, यो गर्दा चाहिँ सिरियल्ली 1 2 त्यो जतिचोटि चले नि त्यो दिने भयो होइन। मैले यहाँ चाहिँ स्टकको प्राइस 200 हालेको छु होइन, यहाँ चाहिँ एक दिन दुई दिन त्यसरी प्रिन्ट भएको छ नि। अब मैले यसलाई चाहिँ बाहिर प्रिन्ट गरेँ भने के होला भन्नुहोस् त एकचोटि है त। वाइल लुप पछाडि यहाँ रिजल्ट भनेर हजुर लास्ट दिनको प्राइस चाहिँ दिन्छ है त। हेरौँ है त, 200 लेखेँ मैले होइन, 10 दिनको 200को 10% बढ्यो भने 518 छ नि। हजुर, यो क्लियर छ त अलिकति? लास्टको कन्डिसन लेखिदियो यसले है त, प्रिन्ट रिजल्ट भने बुझेको छ? ओके, यही बुझाउनु खोजेँ मैले, बुझाइरहेको छु कि ल है त। केही कन्फ्युजन छ त यहाँ? ओके, हाम्रो सकिन है त। ल, यहाँ चाहिँ काउन्ट डाउन टाइमरको लागि के गर्नु पर्ला के? ल म फास्ट गरिहाल्छु है त। ओके, काउन्ट डाउन यो चाहिँ टाइमर पनि घडीहरू बनाउन पनि पाइथन युज हुन्छ है त। पाइथन सुरुमा के गर्नु पर्ला? मैले काउन्ट डाउन भनेर मान्दिँदा होला त, मैले नम नै मानिदिएँ है त। नम is equal to कति होला सर? 10 है। अनि त्यसपछि वाइल लुपमा के गर्नु पर्ला? ओके, नम वान एकचोटि है त, num one greater than 0 के, 0 भन्दा ठुलो, त्योबाट हामीले उल्टो गर्न लाग्यौँ नि त। अब मैले जस्ट स्याम्पल मात्र गरिदिनु लागेँ। अब मैले प्रिन्ट नम वान गरेँ भने के होला हेरौँ है त। देख्नु भइरहेछ? यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो के, बुझिन्छ यो? 10बाट माइनस हुँदै जान्छ के, हेरौँ है त। यो फेरि माथि के रहेछ स्टकको। ओके, रन गरौँ है यसलाई। यहाँ देख्नु भइरहेछ 10 भयो, 9 भयो, 8 भयो, त्यसरी आएछ नि। अब मैले यहाँ चाहिँ फर्मेटिङ पनि युज गर्न सकेँ के भनेर बुझ्नु भइरहेछ। यहाँ चाहिँ मैले यस्तो गरेँ भने के होला? एकचोटि कर्ली ब्राकेटमा यसलाई राखिदिएँ भने के होला? यो गरेँ भने के होला? काउन्ट डाउन 10, काउन्ट डाउन 9 त्यसरी आएछ नि। अब मैले चाहिँ यहाँ चाहिँ यस्तो गरेँ भने के होला? प्रिन्ट यस्तो गरेँ भने यस्तो, यसमा नि फर्मेटिङ नै युज गरिदिँदा होला। सक्सेसफुल के, यो गरेँ भने सक्सेसफुल भनौँ, यो गरेँ भने के होला? होइन, यहाँ भित्र नै दिने भयो। काउन्ट डाउन 1 कम्प्लिट भयो नि, यहाँ हेरौँ है त। काउन्ट डाउन 10 कम्प्लिट भयो, सक्सेसफुल दियो के भने बुझिन्छ?
हजुर, किनकि हामीले यो सँगै प्रिन्ट गरेका छौँ नि त होइन? यदि बाहिर प्रिन्ट गरे भए चाहिँ हरेक सकिसकेपछि चाहिँ दिन्थ्यो के। एकचोटि है त, अब मैले यसलाई चाहिँ बाहिर प्रिन्ट गरे के हुन्थ्यो होला? फुल। ओके, यहाँ देख्नु भइरह लास्टमा सक्सेसफुल भनेर देखाइदियो नि, खास त यही राखे त नि हुन्छ है। यो अलिकति बुझियो त? हामीले यसमा चाहिँ 100बाट पनि काउन्ट गर्न सकिन्छ क्या, हेर्ने हो। हेर्नु त 100सँग गए। अब भनेको यहाँ केही कन्फ्युजन छ त यो एक्जाम्पलमा? काउन्टडाउन टाइमर भने 10देखि त्यही काउन्टडाउन भने हामीले नम युज गरे त्यही हो क्या। यहाँ चाहिँ काउन्टडाउन 10 कम्प्लिटेड भनेर लास्टमा प्रिन्ट गरे क्या वाइल पछि। ओके, यहाँ देख्नु भइरहेछ last example validating user input के। हजुरहरूले सेयर मार्केटमा देख्नु भइरहेछ, त्यही हो के। A while loop can also be used to validate user input. For instance, you may want to keep asking valid password until user provide one के। जबसँग यो यहाँ देख्नु भइरहेछ, सुरुमा चाहिँ पासवर्ड इक्वल टु यहाँ यो कोटेसनमा राख्दैछ नि, यो नराख्दा नि हुन्छ है त, म अर्को तरिकाले पनि सिकाइदिन्छु। जबसँग while password not equal to के, यो पाइथन 123 भन्ने हाम्रो पासवर्ड छ होइन, यो न इक्वल हुन्जेलसँग यो चाहिँ चलिरहन्छ के, युजरलाई इनपुट मागिरहन्छ के, इन्टर the password भने गर्छ के। अनि जब यो युजरले इनपुट चाहिँ राम्रो एक सरी पाइथन 123 पासवर्ड हाल्छ नि, तब के होला? एसएस ग्रान्टेड भने सकिन्छ के। जबसँग हजुर मिलेन भने फेरि इन्टर गर भने गर्छ। हेरौँ है त, हाम्रो लास्ट त्यही नै हो। यहाँ देख्नु भइरहेछ भ्यालिडेसन युजर इनपुट के। ओके, सुरुमा के गर्नु पर्यो, पासवर्ड भनेर राख्नु पर्यो के। म दुईटा तरिका सिकाउँछु है त। यहाँ देख्नु भइरहेछ, यो केही नराख्दा नि हुन्छ कि। यहाँ चाहिँ जस्तो हाम्रो पासवर्ड भेरिएबललाई डिफाइन गर्न चाहिँ हामीले पासवर्ड भनेर राखेको के, कोटेसनमा छ भनेपछि के बुझिन्छ, स्ट्रिङमा छ भनेर बुझिन्छ भने अहिले खाली राखिदिएको के है त, किनकि यो भेरिएबल हामीले युज गर्न लागेको के वाइल लुपमा है त। यहाँ देख्नु भइरहेछ वाइल पासवर्ड जबसम्म not equal to यो सुबिन 123 हुँदैन नि, यो प्रोग्राम रन भइरहन्छ के भने बुझ्नु भइरहेछ। इनपुट माग्न पर्यो के, त्यही नै हो। यहाँ डाइरेक्ट यो देख्नु भएको नि, वाइल लुपमा डाइरेक्ट पासवर्ड यो इन्टर गर्न मिल्दैन के, त्यही भएर हामीले पासवर्ड यहाँ समथिङ के सपोज गरे के, म बुझाउँछु। Enter the password you know के। एसएस यही नै हुन्छ होइन, एएसएससी एसएस ग्रान्टेड के, पर्मिसन मिल्यो भनेर। यहाँ देख्नु भइरहेछ, यहाँ के होला सर भन्नुहोस् त? मैले जुबिन 123 हाल्यो भने के होला? Enter the password you know भनेर फेरि भनेछ नि। सुबिन 123 हाल्यो भने के होला? एसएस ग्रान्टेड भनेछ हेर्नु त, भने बुझे। म अब हजुरले भनेकोतिर जान्छु है त, क्वेसन हजुरले सोध्नु भएको कताको के एकचोटि। हेलो हेलो, हजुरले यहाँ चाहिँ के गरेर हुन्छ, यहाँ किन लेख्नु पऱ्यो भन्नुभएको छ नि होइन, यही भन्नुभयो होइन, यो गर्न मिल्छ होला यहाँ। तर यहाँ इरोर आयो कि name password is not define भन्दो के, हामीले तल वाइलमा डिफाइन गरेका पनि त्यही भएर के, तर त्यही भएर हामीले जस्ट डिफाइन गरिदिनु पऱ्यो है त। ओके, मैले ब्रेक नपढाएर मैले यो अलिकति यो बुझाइनँ के, ब्रेक र कन्टिन्यूमा यो पनि कन्सेप्ट छ क्या। यो नराखिकन हामीले गर्न सकिन्छ कि।